आशाको दियो। एक हप्ता भएको थियो म क्याफे नगएको। नताशा क्याफेमा घरि आउने घरि नआउने गर्दी रहेछ। स्टकमा आधाभन्दा ज्यादा सामान रित्तिसकेको रहेछ। अरू स्टाफलाई क्याफे मुतको पहिरो भएको थियो, सम्हाल्नै गाह्रो। म गएपछि बिस्तारै सिस्टममा आयो क्याफे। यो सबै क्युरीले प्रत्यक्ष बुझेकी थिइन्। See, I choose the right employee, visit गर्न आएकी क्युरीले एडवर्डलाई भनिन्। म नसुने जसो गरी स्टोरमा सामान चेक गर्न गएँ। उनीहरूसँग एकजना नौलो मान्छे पनि आएको थियो। म स्टोरबाट बाहिर निस्किँदा क्युरीले मलाई इसाराले बोलाइन्। नौलो मान्छे उनको पारिवारिक वकिल रहेछ। एकजना किन, क्याफे नाफामा रहेछ। तपाईँको क्याफेले 3 जनासम्म स्पोन्सर गर्न मिल्छ, उसले क्युरीसँग भन्यो। अनि मतिर फर्किएर आफ्नो कार्ड दिँदै आवश्यक कागजपत्रसहित अफिसमा भोलि आउनु भन्यो। स्पोन्सर पाउन कुनै शर्त पालन गर्नुपर्छ कि? मैले मेक स्योर गर्न सोधिहालेँ। कस्तो शर्त? त्यस्तो केही छैन। स्पोन्सर गरे बापत कसैले पर्सनल शर्त राख्यो भने त्यो इलिगल हो। बरु स्पोन्सर भिसामा बस्दा तिमीले पाउनुपर्ने सबै सुविधा कम्पनीले दिनेछ र तिम्रो पुरै जिम्मेवारी पनि पर्सनल लेभलमा कम्पनीले नै बेहोर्छ। वकिलले सबै कुरा प्रष्ट गर्यो। नेपाली दाईले शर्तसहित स्पोन्सर गर्छु भनेको कुरा मैले क्युरीलाई भनेकी थिइनँ। एडवर्ड र क्युरीको नेपालीहरूप्रतिको आदर नघटोस् भनेर मैले क्युरीसँग कुरा लुकाएकी थिएँ। म समीर कहाँबाट फर्किँदा बिहान उज्याली भएकी थिएँ। बेलुकी झन् तेजिली भएकी थिएँ। सर्वोत्तम यो परिवर्तन देखेर खुसी भयो। त्यस दिन मैले डिप्रेसनको क्याप्सुल खाइनँ। बिहान उठ्दा सबैभन्दा फुर्तिलो थियो ज्यान। आवश्यक कागजपत्र लिएर म वकिललाई भेट्न गएँ। उसले एउटा फर्म भर्न दियो। मैले पढेर साइन गरेँ। क्युरीले उनको तर्फबाट दिनुपर्ने सबै कागजपत्रहरू वकिललाई दिइसकेकी थिइन्। 457 भिसा अर्थात् स्पोन्सरसिपको भिसा यसरी बिना बाधा अप्लाई गरेँ। दिउँसो क्याफेमा हुँदा नेपाली रेस्टुरेन्टको दाईको मेसेज आयो। मैले रिप्लाई गर्नुको साथो भेटेरै कुरा गर्ने विचार गरेँ। भोलिपल्ट मेरो डे अफ थियो। दिउँसो भेट्न नेपाली रेस्टुरेन्ट पुगेँ। इन्डियन पार्टनरसँगै थियो। मलाई देख्ने बित्तिकै नेपाली दाईले झपारे, झन् स्पोन्सर गरिदिन्छु भनेको मान्छे त महिनौ गायब। तिमीलाई मन नलागेको भए बेलामा आएर भन्दा हुन्थ्यो नि। तिमीलाई मन लागेको बेला आएर हुन्छ, अब तिम्रो स्पोन्सर हुँदैन। मैले क्युरीका सामु ती दाईको इज्जत जोगाइदिएकी थिएँ, तर त्यो इन्डियनको अगाडि उनले मेरो अपमान गरे। मलाई झपारेको देखेर दङ्ग थियो त्यो इन्डियन। तपाईँ नेपाली भएर अरूको अगाडि परदेशमा नेपालीकै बेइज्जत गर्दै हुनुहुन्छ, कस्तो स्मार्ट मान्छे तपाईँ। मैले आफूलाई रोक्न सकिनँ। मेरा आँखा हठात रसाए, तर मैले आँसु रोकेँ। झन् साला नेपालीहरूलाई सहयोग गर्न खोज्यो, झन् ठुल्ठुलो कुरा उनीहरूकै सुन्नुपर्ने। दाइ, तपाईँ मलाई होइन, यसको मुखमा बगेर आफ्नै अस्तित्वलाई बेइज्जत गर्दै हुनुहुन्छ, मैले भने। तपाईँले राखेका शर्तहरूको मसँग रेकर्ड छ। अब म पुलिसमा जान्छु र बुलिङ, ह्यारासमेन्ट, मेन्टल टर्चर लगायतका कुरा समेत ह्युमन ट्राफिकिङमा मुद्दा हालिदिन्छु। म पनि कर्किएँ। दाइले इन्डियनतिर हेर्दै भन्नुभयो, यह कहती है इसके पास तो हमारे सब शर्त फोन में रेकर्ड है। त्यो इन्डियन दौडिँदै मेरो मोबाइल खोज्न आयो र मोबाइल खोज्ने न्युमा मेरो शरीरको अन्य भागमा हात लगायो। मैले त्यसको गालामा थप्पड हानेर मिडल फिङ्गर देखाइदिएँ अनि मुख दर्शक बनेर बसेको दाईको खुट्टामा थुकेर निस्केँ। त्यही पहिलेको ठाउँमा उभिएर एक खिले चुरोट सल्काएँ। नेपाली दाईलाई मेसेज लेखेँ, मसँग रेकर्ड थिएन, तपाईँलाई धम्क्याउन मात्रै भनेको थिएँ। आफ्नै देशकी चेलीको इज्जत उडाउने मतिभ्रष्ट हुनुहुँदो रहेछ तपाईँ। अघि मौका मिलेन, त्यसैले मेसेजमै सही तपाईँलाई पनि मिडल फिङ्गरको सलाम। यति लेखेपछि मनमा भिजेर बसेको काँडा निक्लेको जस्तो भयो। मेरा चोटहरू धमाधम मेटिँदै थिए। मन शान्त भएको थियो। स्पोन्सरसिप भिसा अप्लाई गरेको एक महिनामा नै एप्रुभ भयो। धेरै वर्षपछि मन वास्तवमा दङ्ग भयो। मन दुखी हुँदा संसारै अँध्यारो लाग्दो रहेछ। त्यही मन खुसी हुँदा सब थोक उज्यालो, नयाँ ऊर्जा भरिएको थियो म भित्र। आँट जाँगरमा पालुवा टुसाएका थिए म भित्र। घरमा फोन गरेर अब सबै कुरा भन्ने हिम्मत पनि आएको थियो। जीवन अब केही सहज होला, मन यही सोचिरहेको थियो। जङ्गारै जङ्गार डुब्दै उत्रदै हेलिँदै किनार समाएको महसुस भएको थियो। एक दिन फुर्सद निकालेर घरमा फोन गरेँ। आज पढाइको इतिवृत्ति सुनाइदिएर कुरा लुकाएको बोझ पनि बिसाइदिन्छु भन्ने अठोट गरेकी थिएँ। बुवाले फोन उठाउनुभयो। पढाइको गोलमालबारे सबै बेली विस्तार लगाइदिएँ। रुद्रसँग कानुनी रूपमा छुटकारा पाएर स्वतन्त्र भएको कुरा पनि सुनाइदिएँ। अहिले स्पोन्सर पाएर बसेकी छु। अब 2 वर्षमा PR apply गर्न पाइन्छ अनि आमा र तपाईँलाई यहाँ घुमाउन ल्याउँछु। बुवा मेरो कुराले खुसी नहुनु भएको उहाँको बोलीबाट थाहा हुन्थ्यो। त्यसमाथि मैले रमाएर फोन गर्दा बुवाले हँ, हुँ, अँ अनि ए ए मात्र भनेको अर्थ बिस्तारले बुझाइराख्नु जरुरी थिएन। मैले PR पाउने कुराले भन्दा पनि डाक्टर भएको कुराले उहाँलाई खुसी दिन्थ्यो। तर त्यो सपना अब आकाशबाट झरेको तारासरी शून्यमा बिलाइसकेको थियो।
बुवाको सपना कुनै पनि छोराछोरीबाट पुरा भएको थिएन। छोरा डाक्टर बनोस् भन्ने इच्छा थियो, तर दाइले एसएलसी पास गर्ने बित्तिकै बिहे गर्नुभयो र वर्षौँ लगाएर सोसियोलोजीमा मास्टर्स गर्नुभयो। दिदीलाई पाइलट बनाउँछु भन्नुहुन्थ्यो। धेरै खर्च गरेर पढाउनु पनि भयो। फिलिपिन्स पठाउनु भयो। पढेर आएपछि दिदीले सरकारी जागिर खान उड्डयन मन्त्रालयतिर अप्लाई गर्नुभयो। कान्छी छोरी डाक्टर बनेर मेरो सपना पुरा गर्छ भन्ने बुवाको अन्तिम आशा पनि टुटेको थियो। बुवापछि दाई लाइनमा आउनुभयो। म क्याफेको हेड म्यानेजर छु, सोचेभन्दा निकै आम्दानी छ, मेरो चिन्ता लिनु पर्दैन, मैले सुनाएँ। दाइले पनि दोहोरो कुरा गर्नु भएन। आमा बजार जानुभएको रहेछ, कुरा हुन पाएन। घरमा खुसी नभए पनि म खुसी थिएँ। फोन राखेपछि मनमा गुम्साएर राखेको कुरा फुकाउन जो पाएकी थिएँ। स्पोन्सर भिसा लागेपछि म अब ढुक्कसँग पैसा बचाउनतिर लागेकी थिएँ। केही रकम बुवा आमालाई घर चलाउन पठाउन पनि थालेकी थिएँ। बुवाले दाई मार्फत पैसा चाहिँदैन भन्न लगाए ताकि महिनामा केही रकम बुवाको खातामा हाल्न छाडिनँ। सन्तानबाट अपेक्षा राख्छ हाम्रो परिवार र समाज। यदि त्यो अवाञ्छित चाहना त्यागिदिने हो भने सन्तानले सोचेभन्दा ज्यादा सफलता पाउनेछन् भन्ने कुरा बुवालाई सम्झाउने अक्कल मसँग थिएन। एक दिन अति भएपछि म विस्फोट भएछु। परदेशमा बसेकी छोरीसँग यसरी नै चित्त दुखाइरहने हो भने अब फोन पनि गर्दिनँ, पैसा पठाउँदिनँ, नेपाल पनि फर्केर आउँदिनँ। मेरो गल्तीमा म पछुताएको छु। पछुताउँदा पछुताउँदै बिग्रँदा बिग्रँदै अब म आफै सम्हालिँदैछु। के मलाई सधैँ पश्चातापको भुङ्ग्रोमा जलिरहन दिने? म के गरौँ? मरौँ? मसँग जिन्दगीभरि नै रिसाउने हो भने त म आजै विष खाइदिन्छु, म मरिदिन्छु। मेरो कदमले तपाईँहरूलाई चोट पुगेको होला, तर मैले जीवनमा जानी जानी यो सबै गरेकी त होइन। परिस्थितिसँग लडेर आज शिर ठाडो पारी उभिएको कम कुरा हो र? छोरीले जीवनमा हार खाइन भनेर गौरव गर्नुपर्ने होइन र तपाईँहरूले? आमाले लाउड स्पिकरमा राख्नुभएको थियो। त्यसपछि मैले 2 दिनसम्म फोन नै गरिनँ। भाइबर र फेसबुक डिएक्टिभेट गरिदिएँ। 2 दिनसम्म मेरो चाइचुइँ नसुनेपछि दाइले गुगलमा मेरो क्याफे खोज्नु भएछ र त्यहीँबाट क्याफेको नम्बर पाएर फोन गर्नुभयो। सेलीले फोन उठाएर मेरो भन्दै मलाई दिए। बोल्नासाथ दाइले हकार्नुभयो, किन यसरी अत्याएको? ल कुरा गर, बुवा बोल्न खोज्नुभएको छ। बुवाको स्वर सुन्ने बित्तिकै मलाई अनायासै रुन आयो। बुवाले कुकरीमा पिएचडी हुन्छ भनेर सोध्नुभयो। मैले हुन्छ भने। त्यसमै भए पनि पिएचडी गर र आफ्नो नाउँको अगाडि डाक्टर लेख भन्नुभयो। मलाई मेरी कान्छी छोरी डाक्टर मनु भएको देख्ने मन छ, बुवाले भन्नुभयो। बुवाको यो बाणी मेरो लागि प्रोत्साहन बन्यो। भने हुन्छ बुवा। जुन दिन मैले पिएचडी सिद्ध्याएर ग्रेजुएसन, जुन दिन तैँले पिएचडी सिद्ध्याएर ग्रेजुएसन गर्छस् त्यही बेला मात्रै तेरी आमा र म अस्ट्रेलिया आउनेछौँ। प्रस्ताव कडा थियो। भने हुन्छ बुवा।